एक्सेस रोडमा 24 किलोमिटर जति एक्सेस रोड छ, त्यसमा 2 किलोमिटर जतिको रोड टनेल पनि छ र त्यसको लागि चाहिँ अहिले हेलिकप्टर लिफ्ट गरेर करिब 300-400 वटा चाहिँ फ्लाइट गरेर हेलिकप्टर लिफ्टबाट चाहिँ रुक्मा भन्ने ठाउँ र यो नामासे भन्ने ठाउँमा चाहिँ अहिले हेलिकप्टर लिफ्ट गरेर काम सुरु गर्नु भएको छ र एकदमै फुल्ली मोबिलाइज भएको छ। यो प्रोजेक्ट चाहिँ अब धेरैजसो चाहिँ हाम्रो क्याम्पहरू बनाउनेदेखि लिएर धेरै कामहरू चाहिँ अगाडि बढेको छ। अब यो प्रोजेक्टलाई अगाडि बढाउनको लागि मुख्य एक्सेस रोडै हो। एक्सेस रोड कम्प्लिट गर्ने काममा चाहिँ अहिले एकदमै राम्रो काम भइरहेको छ। यसको वित्तीय व्यवस्थापनको लागि यो फाइनेन्सियल क्लोजर को लागि चाहिँ वर्ल्ड ब्याङ्कले लिड गरेको छ। अब यसमा एडिबी, जाइका लगायत अरू पनि चाहिँ डेभलपमेन्ट पार्टनरहरूको पनि यसमा सहभागिता छ। अब यो चाँडै नै यसको फाइनेन्सियल क्लोजर गर्ने किसिमले यो डेभलपमेन्ट पार्टनरहरू लागेको छ। यो प्रोजेक्ट एकदमै नेपालको लागि महत्त्वपूर्ण प्रोजेक्ट हो, एकदमै चाहिँ नेपालले गर्नै पर्ने प्रोजेक्ट हो। हामीले डेभलपमेन्ट पार्टनर वर्ल्ड ब्याङ्क, एडिबीबाट सम्भव भएन भने पनि नेपाली जनताकै लगानीमा, नेपालीहरूकै लगानीमा, नेपाली इन्स्टिट्युसनहरूकै लगानीमा पनि हामी यो सम्पन्न गर्नुपर्छ। हामी त्यो सम्पन्न गर्नेतिर लाग्छौँ। अब आगामी 5-6 महिनाभित्र यसको कन्ट्र्याक्ट गर्ने चरणमा हामी पुग्छौँ, किनभने कन्स्ट्रक्सन सुपरभिजनको कन्सल्टेन्ट पनि नियुक्ति भइसकेको अवस्था छ र उनीहरूले चाहिँ डकुमेन्टहरू तयारी चरणमा चाहिँ यसको डिटेल डिजाइन सबै भइसकेको अवस्था छ। त्यो भएको हुनाले यो चाँडै नै यसको सुरु गरेर अब एक वर्षभित्र कन्स्ट्रक्सन सुरु गरेर अब 6 वर्षभित्रको यसको कन्स्ट्रक्सन टाइम हो। 6 वर्षभित्र यसको चाहिँ काम सम्पन्न गरेर अगाडि बढ्ने चरणमा पुगेका छौँ।